विभिन्न जुवाहरू खेलेपछि हाम्रो युवाहरूले जब उहाँहरू या हार्छन् त्यो जुवामा, उहाँहरूको पैसा पर्छन्, त्यति बेला उहाँहरू डिप्रेसनमा आएर उहाँहरूले कतिजना आत्महत्या पनि गरेको छ, यस्तो केसेस थुप्रो पायो। र विशेष गरेर म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने हामीले कुनै पनि कम्ती पैसाको लोभमा है, पैसा कमाउने लोभमा हामीले यो अनलाइन गेमिङतिर फस्नु हुँदैन। पहिला म 11औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा म सम्पूर्ण सिक्किमवासी अनि देशवासीलाई म हार्दिक बधाई दिन चाहन्छु अनि शुभकामना दिन चाहन्छु। अनि म सिक्किमवासीको तर्फबाट हाम्रो देशको माननीय प्रधानमन्त्रीजी श्री नरेन्द्र मोदीजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको नेतृत्वमा आज भारत योगमा योग गुरु बनिसकेको छ, किनभने 2014 भन्दा अघि त्यति मान्थेन, संसारले विश्वले चिन्थेन, तर 2014 देखि जब यस भारतले योग सुरु गरेपछि, माननीय प्रधानमन्त्रीजीको नेतृत्वमा सुरु गरेपछि आज विश्वको प्रत्येक आज देशमा नै आज यो योगलाई 11 जुन, यो 21 जुनलाई है योग दिवसको रूपमा पालन गरेको छ भने यो ठुलो हाम्रो निम्ति उपलब्धि हो र भारत अब योगमा हामी योग गुरु बन्नेछ।
सर, कतिपय युवाहरू नसालु पदार्थतिर लागिरहेको हुन्छन् है, र योगा एउटा उपयुक्त चिज पनि भनिन्छ है यस कुराको लागि है, जसले अब अलिकति यो कुरादेखि टाढो गर्नुको लागि सिक्किम राज्यमा योगाहरूलाई लिएर कतिको सक्रिय साथमा गभर्मेन्टद्वारा काम गरिँदैछ?
विशेष तपाईँहरूलाई थाहा छ कि हामीले आजको दिनमा पनि हामीले प्रत्येक खालि पाल्जोर स्टेडियममा राज्य स्तरीय रूपमा मात्रै स्वास्थ्य विभागको तत्वाधानमा यो सम्पन्न भएको योगा होइन। आजको दिनमा 21 तारिक जुनमा हामी प्रत्येक स्कुलमा, प्रत्येक इन्स्टिट्युटहरूमा, जस्तो प्रकारले यसपालि हामी प्रत्येक पुलिस पर्सनलहरूलाई पनि सहभागी बनाएर उहाँहरूको ठाउँ प्रत्येक पटक जस्तै एसएपी क्याम्प भयो, आरपी क्याम्प्सहरू भयो, जति सबैमा आज योग हुँदैछ। र हामी हाम्रो सिक्किममै हाम्रो नागरिकहरूलाई पनि, विशेष गरी युवाहरूलाई पनि यो योगसँग जोडाउने हामी काम गर्दैछौँ। र यो एउटा योगा भनेपछि हाम्रो जो माइन्ड छ, मस्तिष्क छ, त्यसलाई एउटा एकदमै रिल्याक्स राख्ने कुरा हो। अनि शारीरिक रूपमा पनि हामी स्वास्थ्य बन्न सक्छौँ। अनि जब हामी मानसिक रूपमा स्वास्थ्य भयो भनेदेखि हामी शारीरिक रूपमा अवश्य पनि स्वास्थ्य हुन्छौँ। त्यसले गर्दाखेरि आजको युगमा 21औं शताब्दीमा अब विभिन्न प्रकारको नराम्रो है तपाईँको लततिर पनि हाम्रो युवाहरू जाँदैछ, तर त्योदेखि हामी टाढा बनाउनु भने हामीले योगलाई एउटा जीवनको एउटा रुटिन नै मानेर हामी अगाडि चल्नुपर्छ। र विशेष गरेर म युवाहरूलाई आह्वान गर्न चाहन्छु, आज विभिन्न सोसियल मिडियाको माध्यमबाट अनि विभिन्न अनलाइन को माध्यमबाट है, फेसबुकको माध्यमबाट आज जुन अनलाइन गेमिङहरू है आज प्रशस्त विभिन्न प्रकारले विभिन्न कम्पनीहरूले कहाँबाट सञ्चालन गर्दैछ, हाम्रो देशबाट सञ्चालन गर्दैछ कि बाहिरी देशबाट सञ्चालन, यसमा पनि हाम्रो युवाहरू कहीँ युवाहरू जोडेको छ। जस्तो अनलाइन लटरी खेल्यो, अनलाइन विभिन्न जुवाहरू खेलेपछि हाम्रो युवाहरूले जब उहाँहरू या हार्छन् त्यो जुवामा, उहाँहरूको पैसा पर्छन्, त्यति बेला उहाँहरू डिप्रेसनमा आएर उहाँहरूले कतिजना आत्महत्या पनि गरेको छ, यस्तो केसेस थुप्रो पायो। र विशेष गरेर म युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने हामीले कुनै पनि कम्ती पैसाको लोभमा है, पैसा कमाउने लोभमा हामीले यो अनलाइन गेमिङतिर फस्नु हुँदैन। जो चाहिँ मोबाइल एप्समा उहाँहरूले पाउँछ, उहाँहरूले एकदमै योतिर यो काम छोड्नुपर्छ। किनभने हामी सुन्छौँ कि कतिजना हाम्रो एडहकमा काम गर्ने अनि रेगुलर बेसिसमा काम गर्ने हाम्रो कर्मचारीहरू पनि यो अनलाइन गेमिङ, अनलाइन जुवासँग जोडेर आज उहाँहरूले पनि आफ्नो जीवन बर्बाद गर्दैछ र उहाँहरूले पनि कतिपय नराम्रो कामहरू गर्दैछ भने उहाँहरू पनि योदेखि टाढा बस्नुपर्छ। किनभने एउटा कहाँबाट सञ्चालन हुन्छ, कुन देशबाट सञ्चालन हुँदैछ त्यो पनि थाहा पाउँदैन। त्यसले गर्दाखेरि हामीले यो सबै कुराहरू जुन कुराले हाम्रो जीवन नै बर्बाद गर्छ, आफूमै बर्बाद हुन्छ, सँगसँगै परिवार बर्बाद हुन्छ, परिवार सँगसँगै सोसाइटी नै बर्बाद हुन्छ, त्यस्तो कुराहरूलाई छोडेर हामीले योगलाई हाम्रो एउटा लाइफको अङ्ग नै सम्झेर, एउटा पार्ट नै सम्झेर, रुटिन नै सम्झेर अगाडि बढ्यो भनेदेखि हामी राम्रो हुन सक्छ, स्वास्थ्य हुन सक्छौँ। अनि सिक्किम हेर्नुहोस्, वेलनेस टुरिज्ममा सिक्किम धेरै अगाडि बढ्न सक्छ। अहिले पनि धेरै है तपाईँको टुरिस्टहरू आउँछन्, अनसिजन टुरिस्टहरू आज आउन थालेको छ भने पहिला सिजन टुरिस्ट मात्रै आउँथ्यो भने अहिले अनसिजन टुरिस्टहरू आउँछ। किनभने सिक्किम शान्त छ, पिसफुल छ है, कानुन व्यवस्था ठिक छ, त्यसले गर्दा यो जग्गालाई तपाईँको रुचाउँछन्, सिक्किमलाई रुचाउँछन्। त्यसले गर्दा हामीले सबै लागि परेर हामीले है हाम्रो वेलनेस टुरिज्मलाई बढावा दिनुपर्नेछ।